आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ मालिका टिभी एचडीमा। अछाम जिल्ला साफेबगर नगरपालिका वडा नम्बर 8 मा रहेको श्री महेन्द्र माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय व्यक्तित्व कालू सिंह बोहरासँग आजको हामी बसाइमा कुराकानी गर्दैछौँ। म ढिलो नगरी उहाँलाई कार्यक्रममा जोड्न चाहन्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के कसरी बितिराखेको छ व्यक्तिगत जीवन?
ठिकै छ, विद्यालयकै हितकै लागि, कल्याणकै लागि, विद्यालयकै पढाइको स्तर वृद्धि गर्नको लागि दत्तचित्त भएर आजभोलि त्यसै काममा संलग्न भएर बितिराखेको छ।
यो प्रधानाध्यापकको जिम्मेवारी हजुरले ठ्याक्कै कहिलेबाट सम्हाल्नु भयो?
मैले 2079 असाढ 22 गतेबाट एक वर्ष लगभग, अब एक डेढ वर्ष जति हुन लाग्यो, प्रधानाध्यापकको जिम्मेवारी सम्हालेको छु।
आफ्नो कार्यकाल कसरी सम्झिन चाहनुहुन्छ एक वर्षको अवधि?
ठिकै छ, साथीहरू सबैले सहयोग गरिराखेका छन्।
हजुर।
उनीहरूको शैक्षिक क्षेत्रमा प्रगति पनि राम्रै गरिराखेका छन्। उनीहरूको सुख दुःखमा पनि म पनि साथ दिइराखेको छु। विद्यालयको प्रशासनिक काममा सबै विद्यालयका स्टाफहरूले सहयोग गरिराखेका छन्। एउटै प्रधानाध्यापकले सबै काम गर्न सक्दैन, सबैलाई जिम्मेवारी सुम्पेको छु। उहाँहरूलाई विषयगत रूपमा जिम्मेवारी सुम्पेको छु। तपाईँहरूले आफ्नो विषयको राम्रो नम्बर ल्याउनुहोस्, विद्यार्थीहरूलाई कसरी हुन्छ, के गरेर हुन्छ, विद्यालयको शैक्षिक स्तर गुणस्तरमा यहाँहरूको अमूल्य then छ भनेर उहाँहरूलाई रिक्वेस्ट पनि गरेको छु, प्रेरणा पनि दिएको छु। यसरी नै आजभोलि एक वर्षसम्म मेरो त्यही क्रियाकलापमै बितिराखेको छ।
जस्तो हेड सर, यो विद्यालयको केही परिचयात्मक रूपमा जानकारी दिन मैले अनुरोध गरेँ।
यो विद्यालय अछाम जिल्लाको सर्वप्रथम पहिलो विद्यालय हो। 2017 सालमा यसको स्थापना भएको हो र त्यति बेला अन्य विद्यालय यो आसपासमा अछाम जिल्लाभरि पनि थिएन। त्यति बेला पढ्ने विद्यार्थीहरू अहिलेका चाहिने मन्त्री समेत भइसकेका छन्। भीम रावल पनि यसै विद्यालयबाट,
ए, डाक्टर भीम रावल पनि यहीँ पढ्नुभएको,
डाक्टर भीम रावलजी पनि यतै पढ्नु भएको हो। त्यसपछि हाम्रो चाहिने डाक्टर रूपबहादुर खड्का भ्याट विशेषज्ञ पनि यसै विद्यालयबाट अध्ययन गरेर उहाँ पनि जानुभएको हो।
यो भ्याट विशेषज्ञ।
र थुप्रै व्यक्तित्वहरूलाई यो विद्यालयले जन्माएको छ र उहाँहरूको अमूल्य then पनि छ। यो विद्यालयमा उहाँहरूले गर्ने सहयोग पनि गरेका छन्। अक्षय कोषहरू पनि उहाँहरूले आफ्नो स्वर्गीय बुवा आमाको नाउँमा स्थापना पनि गर्नुभएको छ। त्यसपछि बिस्तारै बिस्तारै यो पुरानो भवन एकदम धाराशाही हुँदै गयो र जसलाई बनाउन पनि नसकिने स्थिति भयो। पुरानो काठहरू भत्किँदै जान लाग्यो, सड्दै जान लाग्यो, अनि पानी पनि बर्खामा प्रशस्त चुने त्यस्तो स्थिति भयो। र त्यसपछि भारतीय राजदूतावास, त्यति बेला तत्कालीन मान्यज्यू हाम्रा पूर्व मन्त्री गृहमन्त्रीज्यू डाक्टर भीम रावलजी पनि हुनुहुन्थ्यो र शेरबहादुर कुँवरजी पनि हुनुहुन्थ्यो। उहाँहरू र हाम्रो यो अछाम जिल्लाका यो बैलपाटा चण्डिकाका हाम्रा अभिभावक र भूपू विद्यालय व्यवस्थापन समितिका अध्यक्ष केशर मियाजी र उहाँहरू मिलेर यो भारतीय राजदूतावासमा अनुरोध गर्दै भारतीय राजदूतावासले स्वीकारेर यो चाहिँ नि यो 18 कोठे भवन हाम्रो त्यसपछि निर्माण भयो।
हजुर, भौतिक रूपमा सम्पन्न छ हेड सर स्कुल।
अहिले भौतिक रूपमा सम्पन्न छ। +2 पनि यसै विद्यालयमा सञ्चालन गरिराखेका छौँ। बाल विकासदेखि +2सम्म 12 कक्षासम्म हामीले यो विद्यालय सञ्चालन गरिरहेका छौँ।
अरू थप प्राविधिक शिक्षाहरू के के छन्?
प्राविधिक शिक्षा 2 वर्ष अगाडि सञ्चालन थियो हाम्रो विद्यालयमा 18 महिने।
हजुर,
त्यसपछि गत वर्ष विद्यार्थीको एकदम कम भए, विद्यार्थी अभाव भयो, 3 जना मात्रै भर्ना भए।
विद्यार्थी अभाव भयो, त्यो प्राविधिक फाँटमा विद्यार्थी पाउन अभाव भयो।
विद्यार्थी अभाव भए, 3 जना मात्रै भए। 3 जनालाई त्यत्रो प्राविधिक विद्यालयलाई धार्न नसक्ने स्थिति भयो। अनि त्यसकारण विद्यार्थीको अभावले गर्दाखेरि हो अहिले।
अरू एउटा माथितिर चाहिँ के विशेष शिक्षा भन्ने पनि लेखेको भेटाएको थिएँ, त्यो के चलिरहेको छ हेड सर त्यहाँ?
ए विशेष कक्षा त्यो जिल्लामा 4वटा छन्।
हजुर,
एउटा हाम्रो यहाँ भनेको लाटा र बहिराहरूको विशेष कक्षा हो। उनीहरू बोल्न सक्दैन, सुन्न सक्दैन, साङ्केतिक भाषामा उहाँहरूलाई पढाउँछौँ हामी।
साङ्केतिक भाषामा।
र पहिला त धेरै थिए, 18 जना थिए, अहिले घटेर उनीहरू पनि कति 10 जनासम्म मात्रै छन्। उनीहरूको बसाइ उठाइ र यो विद्यालयले सम्पूर्ण कुरा निःशुल्क रूपमा उहाँहरूलाई पढाउनेछ। सरकारले यसको लागि उहाँहरूलाई आवासीय सुविधाको लागि 2 लाख रुपियाँ वार्षिक हालिदिने गरेको छ।
यो अछामको 2017 सालमा स्थापित पहिलो विद्यालयको रूपमा आफ्नो इतिहास बनाएको विद्यालय, त्यो इतिहासदेखि वर्तमानसम्म हेर्दा यस विद्यालयले जो फड्को मार्नु पर्थ्यो त्यो मारे जस्तो लाग्छ कि लाग्दैन हजुरलाई सर?
यो खासै यसले जस्तो फड्को मार्नुपर्ने थियो, जो चाहिँ नमुना विद्यालय भएर अगाडि बढ्नुपर्ने थियो, त्यो अलि बढ्न सकेन।
हजुर।
यसको लागि यहाँका अभिभावकज्यूहरू र त्यो तत्कालीन त्यति बेला म त योभन्दा अगाडि स्रोत व्यक्तिको रूपमा 14-15 वर्ष जिल्लामा बसेँ र त्यसपछि म यो विद्यालयमा
हजुर। ए प्रको जिम्मेवारी सम्हाल्नुभन्दा हजुर स्रोत व्यक्ति हुनुहुन्थ्यो।
स्रोत व्यक्तिमै थिएँ, मेल्लेकमा थिएँ म र जिल्लामा बस्थेँ र जति गर्नुपर्ने थियो त्यति यो विद्यालयले फड्को मार्न सकेको छैन। मलाई पनि त्यो लागिराखेको छ।
हजुरको यो प्रको कार्यकालमा के कस्तो अगाडि बढाउने भावी योजना साथ अघि बढ्नु भएको छ? अब आगामी योजनाहरू के छन् यो विद्यालयलाई चौतर्फी रूपमा देशैभरि चिनाउनका लागि एउटा प्रधानाध्यापकले गर्नुपर्ने भावी योजना हुन्छ नि, त्यो हजुरले के छ बनाउनु भएको?
अब मेरो खासै भावी योजना कस्तो छ भनेपछि यो विद्यालयलाई चिनारी गर्नको लागि हामीले शैक्षिक स्तरलाई अलिकता वृद्धि गर्नु पर्यो, हैन?
हजुर।
+2 देखि लिएर गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने मेरो मान्यता छ।
गुणस्तरीय रूपमा। हजुर।
र अर्को कुरो, यो विद्यालयलाई चिनारी गर्नको लागि हामीले एउटा आम भेला एउटै प्राध्यापकले गर्न सक्दैन।
हजुर। सक्दैन। हजुर।
मुक्सिरको महिना निकट भविष्यमै हामी एउटा आम भेला गर्दैछौँ। अब उहाँहरू जनताहरूबाट पनि हामी सुझाव सल्लाहहरू लिन्छौँ, त्यही अनुसार उहाँहरूले दिएको सुझाव सल्लाह आत्मसात गर्दै, हैन, उहाँहरूको सुझावको साथमा हामी अगाडि बढ्ने एउटा भावी योजना बनाएका छौँ।
हजुर।
र कसरी अगाडि बढ्ने होला, कुन कारण के कारणले हाम्रो योजनाहरू रोकिराखेको छ, विद्यालयको उन्नति प्रगतिमा, हैन, त्यो किन रोकिराखेको छ भनेर एउटा कहाँनिर समस्या छ, हैन, यी चुनौतीहरूले गर्दाखेरि हामी अगाडि बढ्न सकेका छैनौँ भनेर एउटा विस्तृत।
कहाँनिर समस्या छ? मलाई पुरानो स्मृति गर्न मन लाग्यो। म पनि यसै विद्यालयमा पढेको र हजुरले हामीलाई पढाउनु भएको। हिजोका विद्यार्थी र आजका विद्यार्थीमा के फरक छ हेर्छ र तुलनात्मक रूपले हेर्दाखेरि?
तुलनात्मक रूपमा धेरै कुराको फरक छ। हिजोका विद्यार्थी धेरै अनुशासित थिए, उनीहरू पढाइ आफ्नो पढाइ जिन्दगीमा आफ्नो पढाइ नै उनीहरूले सर्वसर्वा मान्थे, हैन।
हजुर।
उनीहरू इमान्दारी पनि थिए, अनुशासित पनि थिए, पारिश्रमिक पनि के अरे परिश्रमी पनि थिए, हैन।
परिश्रमी पनि थिए। हजुर।
उनीहरू मेहनती घरमा पनि त्यस्तै काम गर्थे। विद्यालयको कामको लागि पनि उहाँहरूले त्यो स्कुलको काठ दाउरा के अरे काठहरू, स्लेटहरू, ढुङ्गाहरू समेत बोकेर पनि यो विद्यालयको माथिल्लो तला निर्माण गरेको हो, बनाए।
श्रम खर्चेर पनि बनाएका हुन्। हजुर।
र अभिभावकहरूले पनि धेरै मेहनत गरे। यो ग्राउन्ड काट्दाखेरि उहाँहरूले प्रत्येक गाउँलाई एक एकवटा जिम्मा दिएर, हैन, देशभरि काम गरे।
हजुर।
उनीहरूले यो विद्यालयको ग्राउन्ड पनि काटेका हुन्। आजका अभिभावकहरू पनि अलि फरक छन्, आजको विद्यार्थी पनि फरक छन्, हैन।
हजुर हजुर।
आजका विद्यार्थीहरू खासै त्यति अनुशासित पनि छैन।
त्यो अहिलेका शिक्षकहरूलाई चुनौतीको विषय छ।
चुनौतीको विषय छ। यो मोबाइलले गर्दाखेरि पनि साह्रै चुनौतीको विषय छ। परीक्षामा यिनीहरूका मोबाइल खोज्नु पनि धेरै, हामीले त यो विद्यालयमा मोबाइल ल्याउन प्रतिबन्धित गरेका छौँ।
हजुर।
कसैले मोबाइल ल्याएको छ भनेपछि त्यसलाई हामी थुतेर तुरुन्तै हामी दिइहाल्छौँ उसको अभिभावकले।
मोबाइलको सदुपयोग नभएर दुरुपयोग भएको अवस्था भयो।
दुरुपयोग भयो। विद्यालयको वाइफाई पनि छ, हामीले यो वाइफाईबाट धेरै कुराहरू हामी इन्टरनेटबाट डाउनलोड गर्छौँ।
हजुर।
12को परीक्षा पनि यसै डाउनलोड गरेरै कति परीक्षा सुरु हुनुभन्दा अगाडि 10-15 मिनटमा मात्रै हालिदिन्छ। अनि त्यो पनि हामी गर्छौँ। विद्यालयको सूचनाहरू सबै इलेक्ट्रोनिक माध्यमबाट दिने हुनाले मन्त्रालयका सारा सबै कुराहरू हामी वाइफाई माध्यमबाट नै चिठी आदान प्रदान सबै कुराहरू हामी त्यहीँबाट पाउँछौँ।
हजुर।
अब अर्को कुरा के भइदियो त भन्दाखेरि आजका विद्यार्थीहरू हात हातमा मोबाइल लिएर तिनीहरू त्यो अब ठिक छ, मोबाइललाई पनि सदुपयोग गर्न सक्यो भने राम्रो चिज हो।
सदुपयोग गरेर त राम्रो चिज हो।
पाठ्यपुस्तकहरू, पाठ्यक्रममा भएका कुराहरू सबै त्यसमा दिएको छ, हैन।
हजुर।
खोजी गर्ने हो भने त्यसको प्रयोग गर भनेर हामी पनि भन्छौँ, तर त्यसको प्रयोग कस्तो स्थितिमा गइदियो त भन्दाखेरि त्यो उनीहरूले फेसबुकमा, च्याटमा, मेसेन्जरमा, हैन, के हो के हो व्यक्तिगत कुराहरू
व्यक्तिगत प्रयोग गरेर त्यसको दुरुपयोग गर्न थाले।
कतिपय त अस्ति एकजनाले एक हप्ता अगाडिको कुरा हो, त्यो फेसबुकमा के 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 लेखेर मेसेन्जरमा प्रयोग गरेर हालिदिएर गाली गरेर अनि विद्यालयमा झगडा समेत पनि आइदियो।
हजुर।
त्यो
ए विद्यालय त्यो समस्या भित्रसम्म आइदियो।
भित्र विद्यालयमा पनि आइदियो। अनि त्यसपछि त्यसलाई त्यो दुवैजना पक्षलाई हामीले बोलाएर अनि यस्तो गर्नु हुँदैन, यो गर्नु हुँदैन भनेर अनि उनका अभिभावकलाई समेत पनि जानकारी गराएर तपाईँको बच्चाले है यसरी फेसबुकमा तपाईँले मोबाइल किनिदिनु भयो तर सदुपयोग होइन गर्न सकेको छैन, यसरी साथीहरूलाई गाल दिने यस्तो गर्नलाई तपाईँले किनिदिनु भएको होइन होला होइन भनेर उहाँका अभिभावकहरू समेतलाई भन्दाखेरि अनि उहाँहरूले पनि बुझ्नुभयो मेरो छोराले यसरी मोबाइलको दुरुपयोग गरिराखेको रहेछ भनेर हामीले अभिभावकहरूलाई पनि जानकारी गरायौँ।
हजुर। गर्न पनि लगाउनु होला। हजुर हजुर, पनि दुइटै पक्षलाई राखेर सम्झाउनु,
दुइटै पक्षलाई उ गऱ्यौँ। अब अर्को कुरा भन्नुहुन्छ भने अब बच्चाहरू अलिकता चुलबुले बानीको आजभोलिका
अलि नटेर्ने।
नटेर्ने, बाबुआमाले भनेको पनि नटेर्ने खालको घरमा त्यस्तो खालका विद्यार्थीहरू छन्,
हजुर, ती अहिलेका विद्यार्थीबाट हुने जल्दा बल्दा समस्याहरू भयो हजुर।
जल्दा बल्दा समस्याहरू छन्। अब अरू त्यति अब हामीले के छु भनेपछि अलिक कडाइ रूपमा हामीले प्रस्तुत गरेको, हामी सरहरू कडाइ रूपमा हामी प्रस्तुत हुन्छौँ होइन।
हजुर
होमवर्क गरेको छैन, गृह कार्य गरेको छैन भने हामीले उनीहरूको पाठ्यक्रमले 50% पूर्णाङ्क मात्रै प्रश्नहरू दिन्छ।
हजुर,
50% हामीले एउटा निर्णयात्मक मूल्याङ्कन 50% छ भने निर्माणात्मक मूल्याङ्कन 50% जो
निर्माण। हजुर, जे होस् तिनीहरूको बानी सुधार्न हर प्रयास लागिरहनु।
हर प्रयास हामी लागिराखेका छौँ।
हेड सरलाई एउटा भावनात्मक प्रश्नमा जोडेँ मैले, यो हजुर पनि यो विद्यालय पढेको 2000 कति सालमा एसएलसी हजुरको?
यसै विद्यालयबाट अध्ययन गरेको मेरो 2040 39 40 सालमा 40 सालमा।
40 सालमा। 2040 सालमा यसै विद्यालयमा पढेर उच्च शिक्षा हासिल गरी यहीँ पठन पाठन गरेर आज यो प्रको जिम्मेवारी सम्हाल्दा हजुरलाई कस्तो अनुभूति छ अहिले?
मलाई अब प्रको जिम्मेवारी सम्हाल्दा साह्रै गौरवान्वित भएको छु। अर्को कुरा कस्तो भने यो विद्यालय भएको थिएन भने सायद म यो विद्यालयमा प्रह हुने पनि चान्सै थिएन होला जस्तो लाग्छ मलाई होइन।
थिएन।
यसै विद्यालयको then हो जो आज म यो चाहिँ यो महेन्द्र माविको एउटा कमान्डिङ सम्हाल्न तयार भएको छु।
हजुर
उत्पादन गर्ने यसै विद्यालयले हो, मेरो भविष्य बनाएको पनि यसै विद्यालयले हो भनेर म यसलाई गौरवान्वित रूपमा लिएको छु। र यसको प्रगति उन्नति गर्नको लागि चाहे प्रधानाध्यापक हुँ या नहुँ होइन, दत्तचित्त भएर म सधैँभरि यसको लागि लागिरहनेछु।
हजुर, आफ्नो विद्यार्थीकाल, त्यसपछि स्रोत व्यक्तिको जिम्मेवारी, अहिले समयले एउटा प्रधानाध्यापकको जिम्मेवारी दिइरहँदा यो उचाइबाट हेरिरहँदा जीवन कस्तो लाग्छ हेड सर? जीवन के जस्तो लाग्छ?
अब स्रोत व्यक्तिको रूपमा हेर्ने हो भनेपछि मलाई यो बैलपाटा स्रोत केन्द्र, महेन्द्र मावि स्रोत केन्द्र र बेतालमाण्डु स्रोत केन्द्र घुङ्गुरकोट दुईटा स्रोत केन्द्र जिल्लाले सुम्पेको थियो।
हजुर
त्यति बेला मैले विद्यालयमा गएँ, प्रत्येक विद्यालयमा गएर सरहरूले के गरेको छ, विद्यार्थीहरूले के गरिराखेका छन् भनेर सरहरूले क्लास लिने, मैले पछाडि बसेर त्यो विद्यालयको कक्षा अवलोकन गर्ने र त्यसमा भएका क्रियाकलापहरू उहाँले यो पाठ पढाउँदाखेरि कुन शैक्षिक सामग्री प्रयोग गर्यो या गरेन होइन, विद्यार्थीले बुझ्यो या बुझेन, सरले मात्रै पढाएर सरले त बुझेको हुन्छ, वास्तवमा त्यो शिक्षा विद्यार्थीमा पुग्यो कि पुगेन, पाठप्रति सरले जुन पाठको शीर्षक छ त्यो पाठ सुरुवात गर्नुभन्दा अगाडि होइन त्यो चाहिँ नै विद्यार्थीलाई त्यो कसरी त्यो पाठमा आकर्षित गराउने भनेर उहाँहरूले त्यस्तो खालको एउटा रणनीति अपनायो कि अपनाएन भनेर स्रोत व्यक्तिको रूपमा मैले हेर्थेँ होइन प्रत्येक कक्षामा।
हजुर, पुगेन। हजुर
र त्यसपछि उहाँहरूले पढाइसकेपछि अनि म विद्यार्थीलाई प्रश्न सोध्थेँ, बाबु यो भनेको के रहेछ, सरले भन्नुभएको बुझ्यौ त भनेपछि बुझ्यौँ भन्थे। तर म प्रश्न सोधेपछि सरहरूले पढाएको के हो त, यो बुझ्यौ त भनेपछि म आफै प्रश्न सोध्थेँ। अनि कतिपय कुराहरू सही पनि आउँथ्यो, कतिपय कुराहरू अलिकता बाङ्गो टिङ्गो आउँथ्यो।
हजुर,
अनि त्यसपछि हामी स्टाफ बैठक बोलाउँथ्यौँ स्रोत व्यक्ति भयो भने, अनि यो क्लासमा अलि यस्तो यसरी पढाउँदा राम्रो हुन्थ्यो कि सर, विद्यार्थीले अलि यो भन्यो तपाईँकै सामने पढाएको तपाईँले भनेको कुरा विद्यार्थीले बुझेन रहेछ नि त, अब कसरी बुझाउनुहुन्छ भन्दाखेरि तपाईँ शैक्षिक सामग्रीको प्रयोग गर्नुहोस्, सैद्धान्तिक रूपमा भन्दा पनि शैक्षिक सामग्रीको प्रयोग गर्नुहोस्।
जस्तो हेड सर एउटा कस्तो भने यो सामाजिक जिम्मेवारी सम्हाल्यो भने परिवारलाई समय दिन नसकिने, अनि परिवार र सामाजिक जिम्मेवारी यी सबैलाई मिलाएर अघि बढाउनु भएको चाहिँ कुनै न कुनै पाटोमा आफूलाई असफलता जस्तो लाग्छ।
त्यो त परिवार।
यो सामाजिक जिम्मेवारीको उचाइमा पुगेको व्यक्तिहरूलाई आफ्नो व्यक्तिगत जो पारिवारिक जीवन हुन्छ नि त्यसमा समय दिन सकिन्न, समय नदिएर परिवारबाट पनि आफूले गुनासो सुन्नुपर्छ। यी सबै कुरालाई ब्यालेन्समा राख्नु भएको छ कि यो जिम्मेवारीले मात्रै च्यापिरहनु भएको छ, कस्तो छ?
अब यसमा यो जिम्मेवारी दिइसक्यो भने सबभन्दा ठुलो जिम्मेवारी रहेछ।
हजुर
अब यो जिम्मेवारी पुरा गरेन भनेपछि फेरि यतातिर साह्रै परिवारबाट पनि अलिक क्याउ क्याउ आउँदो रहेछ, अथवा भनौँ न झमेलाहरू, अब छोराछोरीहरूबाट पनि अब भनौँ न त्यस्तो खालको गुनासोहरू आउँछ।
हो हो
सबभन्दा ठुलो जिम्मेवारी रहेछ। जिम्मेवारीबाट पन्छ्यो भनेपछि त आउँदैन, तर सबभन्दा ठुलो जिम्मेवारी रहेछ परिवारलाई, छोराछोरी यिनीहरूलाई यो जिम्मेवारीमा बसिसकेपछि साथ दिन सकिँदो रहेन रहेछ।
हजुर हजुर, सकिँदो रहेछ। हिजो पनि म यता अवलोकन गर्दै आएँ, दिनभरि यतै हुनुहुन्थ्यो, यसमै व्यस्त हुनुहुन्थ्यो। लगभग जिम्मेवारी प्रधानाध्यापक भन्ने जिम्मेवारी होल टाइमर यो विद्यालयको रेखदेख गर्ने व्यक्ति पनि भयो।
त्यो जिम्मेवारी पनि भयो। अनि अर्को कुरो, हाम्रो यो विद्यालयमा खानेपानी थिएन।
हजुर
मेरो कार्यकालमा मैले खानेपानीको व्यवस्था गरेको छु, माथि ट्याङ्की पनि भरेको छु। त्यो ट्याङ्की अहिलेसम्म पानी आएको थिएन, होइन?
हजुर, थिएन। यो हजुरको कार्यकालमा ल्याउन सफल हुनुभयो।
ल्याएँ। अनि यतातिर अगाडि यो गेट पनि बनिएको थिएन, श्री महेन्द्र माध्यमिक विद्यालय भन्ने लेखेको पनि थिएन।
ए हजुर हजुर,
त्यो गेट पनि रङ्ग लगाएको थिएन, गेट लगाएको थियो, ढोका थिएन त्यसमा।
सब चिजको व्यवस्थापन गर्नुभयो। अब एउटा यो विद्यालयको प्रधानाध्यापकको जिम्मेवार व्यक्तित्व भएको नाताले यो विद्यालयको चौतर्फी विकासका लागि विभिन्न स्थानीय निकायहरू, प्रदेश सरकारसँग के अनुरोध गर्नुहुन्छ, के छ हजुरको माग, के छ?
अनि त्यो गेट बनाएँ। अब माग त अब हाम्रो के छ त भन्दाखेरि प्रदेश सरकारसँग उहाँ यहाँका मान्यज्यूहरू मार्फतबाट सांसदज्यू जस्तो शेरबहादुर कुँवरज्यूलाई उहाँलाई व्यक्तिगत रूपमा भेटेर पनि काठमाडौँ विद्यालयको साह्रै आर्थिक स्थिति अलिकता कमजोर छ, होइन?
हजुर,
हामी बनाउन सक्ने स्थिति छैन। हाम्रो घेरा पर्खालको सबभन्दा हामीलाई समस्या छ। घेरा पर्खालको लागि यतातिर ग्याबिङ तार नहालेर त्यो त्यत्तिकै बनाए सुरक्षित हुनेवाला छैन।
त्यो सुरक्षित हुनेवाला छैन।
अनि विद्यार्थीहरू पनि यताउता जानको लागि घेरा पर्खालले गर्दाखेरि नभएको हुनाले हामीलाई ठुलो समस्या छ।
हजुर,
ठाउँ ठाउँमा भत्किराखेको छ, तिनलाई पनि बनाउनुपर्छ। आर्थिक रूपमा नभएको हुनाले सांसदज्यूलाई पनि अनुरोध गरेको छौँ। प्रदेशमा पनि हामीले यो छात्रावास, हाम्रो छात्रावास भनेको 2033 सालमा निर्माण भएको हो।
यस विद्यालयको आगामी योजना, आगामी विद्यालयलाई प्रगतिमा लैजानका लागि यी विभिन्न सरकारहरूसँग एउटा प्रधानाध्यापकको नाताले के अनुरोध गर्न चाहनुहुन्छ सर?
विद्यालयको हितको लागि र सर्वाङ्गीण विकासको लागि हामीले मान्यज्यूहरू, वर्तमान सांसदज्यूहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। विद्यालयको आर्थिक स्थिति अलिक कमजोर छ, सारा कुराहरू बनाउन सक्ने छैन विद्यालयमा, यो भन्ने कुरा अनुरोध गरेका छौँ। फेरि अर्को कुरा के छ त भने हाम्रो विद्यालयमा हामी कसैबाट पनि एक रुपियाँ हामी शुल्क पनि लिँदैनौँ,
ए, विद्यार्थीबाट पूर्ण रूपमा निःशुल्क?
नै निःशुल्क पूर्ण रूपमा।
हजुर।
यसको अर्थ हो योभन्दा अगाडि ओडाहरूले, प्रत्येक ओडाले, जस्तो बान्नीगढी गाउँपालिका वडा नम्बर 2
ए यो विद्यार्थी आउने क्षेत्रका
क्षेत्रका वडा अध्यक्षज्यूहरूले विद्यालयको लागि परीक्षा शुल्कको लागि उहाँहरूले 1 लाख 2 लाख जति हुन्छ त्यसरी पनि हालिदिनुहुन्थ्यो। गत वर्ष 1 लाख रुपियाँ हालिदिनु भएको हो। त्यस्तै चण्डिका, हाम्रो जो साँफेबगर नगरपालिका साबिकको भागेश्वर, चण्डिका, भागेश्वर र रेणीकोट, उहाँहरूले विद्यालयको आर्थिक रूपमा केही सहयोग गर्नुहुन्छ र त्यसैको आधारले हामीले परीक्षा लिन्छौँ र त्यसरी हामीले सञ्चालन अहिलेसम्म गरिरहेछौँ।
साबिकको बागेश्वर, के अरे चण्डिका, बागेश्वर
र यो गत वर्ष उहाँहरूले हामीसँग बजेट भएन भनेर विद्यालयमा सहयोग गर्नु सक्नु भएन।
सहयोग गर्न सक्नुभयो। यो विद्यालयले शिक्षा दिएर उत्पादन भएका व्यक्तिहरू अघि हजुरले भन्नुभयो देशका उच्च ओहदामा पुगे, राजनीतिक ओहदामा पनि पुगे, ब्युरोक्रेट्समा पनि पुगे। यो विद्यालयको लागि गर्नुपर्ने र हुनुपर्ने सहयोग पुगे जस्तो लाग्छ लाग्दैन सर?
खासै उहाँहरूले त्यति सहयोग गरे जस्तो मलाई लाग्दैन, होइन।
हजुर,
अब जस्तो अब भीम रावलजीले त उहाँले त यो भवन ल्याउनको लागि उहाँहरूले ठुलो योगदान गर्नुभएको छ। त्यस्तै शेरबहादुरजी र हाम्रा यहाँका समाजसेवी, होइन, अब बुद्धिजीवी सबै मिलेर उहाँहरूले त्यो ल्याउनु भएको छ। जतिको गर्नुपर्ने हो उहाँहरूले सहयोग त्यतिको विद्यालयप्रति गरेको छैन।
गरेको छैन गर्ने
अथवा त्यो मतलब त्यो भनौँ उहाँहरूसँग यो विद्यालयको समस्याको बारेमा कुरा पुगेन कि, होइन, लिएर जाने मान्छे पनि कम भयो कि, होइन, त्यो हिसाबले पनि हुनसक्छ।
हो, त्यो लिएर जाने मान्छेको पनि कमी भयो। आफ्नो अलगै जिम्मेवारीले उहाँहरूले बिर्सिनु पनि भएको हुन्छ।
अलगै जिम्मेवारीले बिर्सनु भएको छ कि, होइन, त्यो कुरा सम्झाउने मान्छे पनि हुनुपर्छ। जस्तो विद्यालय स्थापना कालमा जति भनौँ नरबहादुर स्वार, उहाँले चाहिँ नि प्रत्येक घर घरमा गएर नेताहरूलाई भनेर भुवा भाँचका, होइन, जो चाहिँ नि नरझोली भनेर उहाँले कानमा झोली आएर विद्यालयको लागि एक मुठी
यहाँ उता बुवामाझ नर्बा विद्यालयको विकास र चाहिँ स्थापनाका लागि
स्थापनाको लागि उहाँले ठुलो then दिनुभएको छ। हो, त्यस्तो खालको मान्छे अथवा मिडियासम्म पुगेन कि यो कुरो, हैन। यस्तो भन्ने कुराहरूले गर्दाखेरि पनि केही पछाडि पर्न सक्छ। उहाँहरू म गर्ने थिएँ तर कोही पनि आएन भन्ने कुरोहरू पनि हुन सक्छ। यसले गर्दाखेरि अब हामीले यी कुराहरूको लागि त हामीले उहाँहरूलाई भन्नै पर्छ। मैले वडा हाम्रो सम्बन्धित सेवा क्षेत्रका वडा अध्यक्षज्यूहरूलाई बोलाएर विद्यालयको यो समस्याहरू छन्, उहाँहरूले सहयोग गरिदिनु पर्यो भनेर सुरुमै नै म प्रभाव हुँदा बित्तिकै उहाँहरूलाई बोलाएर एउटा सर्वदलीय मिटिङ जस्तो विद्यालयको हितको लागि, विद्यालयका समस्याहरूलाई पहिचान गर्नको लागि उहाँहरूको मार्फत मैले यी जानकारी गराएँ।
हामी बसाइको अन्त अन्तमा छौँ, अनि केही थप भन्नु छ हेड सरहरू?
अब खासै त्यति भन्नुपर्ने कुराहरू त भनिसकेँ मैले, हैन।
हजुर
अब अन्त्यमा विद्यालयको विकासको लागि यो कुराहरू मालिका एफएमले, मालिका टिभी एचडीले हैन सम्बन्धित निकायमा पुर्याएर विद्यालयको अछाम जिल्लाको सर्वप्रथम पुरानो विद्यालय भएको हुनाले यसको उन्नति र प्रगति गर्नु नितान्त आवश्यक छ भन्ने कुराहरू यहाँहरू मार्फत हैन जनमानसमा प्रसारण गरिदिनु होला।
हजुर, एचडीले। हजुर हजुर,
र मालिका एफएम टिभीलाई विजयादशमीको र शुभ दीपावलीको र छठ समेतको शुभकामना दिन्छु। म महेन्द्र माध्यमिक विद्यालयको तर्फबाट यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र वर्तमान यो सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्रीज्यू हाम्रो झपट साउदज्यू हुनुहुन्छ।
प्रदेश सरकारको। हजुर
उहाँ पनि यसै विद्यालयबाट अध्ययन गरेर यसै छात्रावासमा डेरा गरेर उहाँले पनि यसै विद्यालयबाट अध्ययन गरेर जानुभएको हो हैन।
हजुर,
उहाँहरूले पनि यो विद्यालयको बारेमा हामीले आफ्नो विद्यालय भएको नाताले पनि यो विद्यालयको समस्या के छ, कस्तो छ भनेर उहाँलाई पूर्ण रूपमा चुनाव क्षेत्र उहाँको परेन,
आफू पढेको विद्यालयको भएको नाताले पनि है सर, फेरि उहाँको चुनाव क्षेत्र पनि पर्यो नि यो? परेन, तैपनि आफ्नो सुदूरपश्चिम सरकारको त पर्यो नि,
सुदूरपश्चिम सरकारको पर्यो। उहाँ त चुनाव क्षेत्र आफ्नो होइन भनेर पनि उहाँ त सुदूरपश्चिम सरकारको मन्त्री हो हैन, यो पूर्व विद्यार्थी पनि हुनुहुन्छ।
मन्त्री हो, फेरि यो विद्यालयको पूर्व विद्यार्थी पनि
उहाँले यो विद्यालयको बारेमा जानकारी हैन, धेरै कुराहरूको जानकारी छ। यसको लागि एकपटक म गएर उहाँहरूलाई यसको बारेमा पनि जानकारी गराउने, स्मरण गराउनेछु।
स्मरण गराउनुहुन्छ।
मैले धनगढी जानु पनि पाएको छैन, अब तिहारमा यसो गएर उहाँहरूलाई त्यो जानकारी गराउने पक्षमा पनि छौँ।
हजुर, हेड सरले भने जस्तै अहिलेको वर्तमान सुदूरपश्चिम सरकारका सामाजिक विकास मन्त्री झपट साउद यसै विद्यालयमा पढेर 2054 सालमा एसएलसी पास गर्नुभएको, उहाँ मेरो पनि क्लास फेलो हो र हामी यो टेलिभिजन परिवारको तर्फबाट उहाँलाई हेड सरले भनेको अनुरोध पुर्याइदिनेछौँ। यति भन्दै हेड सरलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।